संगमको परिवार बलेसँग क्रोधित, भाइले दिए खुल्ला चेतावनी, यदि कानुनले न्याय दिन सकेन भने भगवानले उसलाई मबाट जोगाओस्। कलाकार संगम बिष्टले अमेरिकाबाट लेखेको स्ट्याटसले यतिबेला नेपालमा हलचल मचिएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरू दुई कित्तामा बाँडिएर बहस गरिरहेका छन्। संगमले चर्चित हास्य कलाकार सागर लम्सालमाथि यौनजन्य आरोप लगाएकी थिइन्। धेरैका लागि उनको स्ट्याटस विषकारी रह्यो। परिवारका लागि समेत यो स्ट्याटस लेख्नु पूर्व परिवारका सदस्यहरूसँग संगमले केही पनि सेयर गरेकी थिएनन्। एकैपटक स्ट्याटस देख्दा सबैजना स्तब्ध बनेका छन्। संगमको परिवारका सदस्यहरू सबै कलाकारितामै समर्पित छन्। बुबा गजित बिष्ट एक अभिनेता, मोडल र कोरियोग्राफर हुन्। मायाज बार चलचित्रबाट डेब्यू गरेका उनले 15 वर्ष लामो करियरमा 20वटा जति चलचित्रमा अभिनय गरेका छन्। यद्यपि नायकका रूपमा उनी त्यति सफल हुन सकेनन्। गजितका छोरा तथा संगमका भाइ सौगात विश्वकै कान्छा निर्देशकका रूपमा प्रख्यात छन्। उनले 7 वर्षको उमेरमा लभ you बाबा नामक चलचित्रको निर्देशन गरेर गिनिज बुकमा नाम लेखाएका थिए। गजितका भाइ गम्भीर बिष्ट नेपालका चर्चित नृत्य निर्देशकमा पर्छन्। चलचित्रदेखि म्युजिक भिडियोसम्म उनी डिमान्डेड छन्। उनकी पत्नी निस्मा घिमिरे पनि नृत्य र मोडलिङमा सक्रिय छन्। केही चलचित्रमा अभिनय पनि गरेकी छन्। नजिकबाट चिन्नेहरूका अनुसार बिष्ट परिवारमा निकै राम्रो बोन्डिङ छ। सबैले एकअर्काको करियरमा खुलेर साथ दिने गरेका छन्। परिवारको प्रेरणाले संगम पनि सानैदेखि कलाकारितामा लागिन्। उनले श्रीमान चलचित्रमा बाल कलाकारको रूपमा उत्कृष्ट अभिनय गरेर छाप छाडेकी थिइन्। ठुली भएपछि नायिका र बन्न प्रयास गरे पनि त्यसमा उनी खासै सफल भइनन्। आफ्नै भाइ सौगातले निर्देशन गरेको चलचित्र लभ you बाबामा उनले मुख्य बाल कलाकारका रूपमा प्रस्तुत गरेकी थिइन्। पछिल्लो समयमा उनी विभिन्न कार्यक्रमहरूमा प्रस्तुति दिने गर्थिन्। एक वर्ष अघि मात्रै संगम अमेरिका गएकी हुन्। परिवारसँग पहिलो पटक छुटिँदा उनी निकै दुखी बनेकी थिइन्। सुरुमा बुबा आमा पनि अमेरिका जाने तयारी गरिरहेको थियो, तर भिसा नलागेपछि संगम एक्लै जानु परेको निकट स्थलहरूले बताएका छन्। अमेरिका गएपछि परिवारलाई निकै मिस गरिरहेकी थिइन् संगमले। उनी आफ्नो अपार्टमेन्टमा एक्लै बस्ने गर्थिन्। संगमलाई परिवारको साथ र समर्थनको कमी कहिले भएन। अहिलेको घटनामा पनि परिवारको सदस्यहरू उनको समर्थनमा दह्रोसँग उभिएका छन्। बुझिए अनुसार संगमको स्ट्याटस आउनु अघिसम्म बलेसँग गजित बिष्ट र परिवारजनको सम्बन्ध पहिले जस्तै सुमधुर थियो। बिष्ट परिवारको सदस्यकै सरह थिए बले पनि। स्ट्याटस आएपछि भने उनीहरू सबै बलेसँग क्रोधित छन्। संगमको बयानलाई परिवारजनले 100% विश्वास गरेको एक निकट स्थल बताए। संगमका भाइ सौगातले सामाजिक सञ्जालमा लामो स्ट्याटस लेखेर दिदीलाई ढाडस दिएका छन्। संगमको स्ट्याटस आएको भोलिपल्ट उनले आफ्नो धारणा फेसबुकमा राखेका थिए। यसमा उनले दिदीको हिम्मतको प्रशंसा गर्दै आफ्नो बलियो साथ र समर्थन रहने बताएका छन् र बलेलाई खुल्ला धम्की समेत दिएका छन्। कडा शब्दहरू प्रयोग गर्दै उनले भनेका छन्, यदि कानुनले न्याय दिन सकेन भने भगवानले तिमीलाई मबाट जोगाओस्। सौगातको स्ट्याटस यस्तो छ। मेरो प्यारो दिदी संगम बिष्ट, जन्मैदेखि देख्दै आएको तिम्रो अनुहार र तिमीलाई जहिले केही पर्दा आएर मलाई कुरा सुनाउने तिमी दिदी भाइ भन्दा साथी जस्तो भएको हाम्रो बीचमा कहिले केही लुकेको थियो जस्तो मलाई लाग्थेन थियो। तर हिजो राति 2 बजे तिमीले हालेको पोस्ट देख्दा म छक्क परेँ। सायद बच्चैदेखि एक्टिङमा राम्रो भएर होला, यति लामो समयदेखि यस्तो कठिनाइमा हुँदाहुँदै पनि हामीसँग केही नभएको जस्तो नाटक गरेर खुसी देखिन खोज्दै थियो। तिमीले कसैसँग पनि माफी माग्नुपर्ने केही छैन, न मसँग, न हाम्रो परिवारसँग, न संसारका अरू कसैसँग। ढिलो भए पनि तिमीले बोल्न सकेकोमा म यसको कदर गर्छु। हामी सँगै भएको समयदेखि नै म तिमीलाई धेरै सम्मान गर्छु र सधैँ तिमीलाई आफ्नै दिदी भन्न पाउँदा गर्व गर्छु। म तिमीप्रति खालि यति कुरामा मात्र निराश छु कि यति वर्षसम्म हाम्रो बिचमा केही नलुकेको अवस्था, दुवैजना दुई फरक देशमा हुँदा यस्तो ठुलो कुरा तिमीले मबाट किन लुकायो। तर सँगसँगै म गर्व पनि गर्छु, किनकि यदि अरू कोही भएको भए सायद यस्तो कुरा बोल्न पनि सक्दैनथ्यो। देश र संसारभरिका धेरै केटीहरूका लागि तिमीले आवाज उठाएकी छौ र म सधैँ तिमीप्रति गर्व गर्नेछु। हामी सबै गर्छौँ। मेरो दिदीले आरोप लगाएको व्यक्तिको पक्षमा खुलेर बोल्नेहरूका लागि त्यो व्यक्ति हाम्रो परिवारसँग निकै नजिकको हो। तिमीहरूले उसलाई कति वर्षदेखि चिन्छौ? म उसलाई मेरो दोस्रो फिल्म हैरान निर्देशन गर्नदेखि चिन्छु। म मेरो काका गम्भीर बिष्टको सबैभन्दा मिल्ने साथी थियौँ।
10 वर्षभन्दा बढी भयो र हामी अझै पनि यो विश्वास गर्न गाह्रो मान्छौँ। कुनै कानुनी निष्कर्ष नआउँदै एउटा चलिरहेको फिल्मबाट तुरुन्तै किन कारबाही गरियो जस्तो लाग्छ। मेरो परिवार, मेरो बुबा गजित बिष्ट जसको छोरा हुन पाउँदा म गर्व गर्छु। 15-20 वर्षदेखि फिल्म उद्योगमा काम गर्दै आउनु भएको छ। सबैलाई उहाँलाई चिन्छन्। मेरो काका गम्भीर बिष्ट चर्चित कोरियोग्राफर र कलाकार, सङ्गीत उद्योगका शीर्ष व्यक्तित्वमध्ये एक हुनुहुन्छ। म सौगात बिष्ट विश्वकै सबैभन्दा कान्छो फिल्म निर्देशक, गिनेस वर्ल्ड रेकर्डरबाट प्रमाणित। र अन्त्यमा मेरो दिदी सङ्गम बिष्ट मैले निर्देशन गरेको त्यही फिल्मबाट राष्ट्रिय अवार्ड विजेता र विश्वमा रेकर्ड बनाएकी। यस उद्योगमा सबैले हामीलाई चिन्छन्। अनि तिमीहरू यो नक्कली आरोप हो भन्न सक्छौ? मानिसहरूको मानसिकता कस्तो छ भन्ने थाहा पाउँदा अचम्म लाग्छ। हामी अझै पनि देशका लागि योगदान दिन आफ्नै कर्तव्य पुरा गर्न खोजिरहेका छौँ। मेरो बुबाले आफ्नो भाइ जस्तो मानेको, मेरो काकुले आफ्नै मिल्ने साथी जस्तो मानेको, मेरी आमाले देवर जस्तो मानेको र मेरी दिदी र मैले दाइ जस्तो मानेको मान्छे सागर लम्साल छेत्री, यो तिम्रो लागि हो। तिमी सास फेर्दैछौ किनकि मेरो दिदीले तिमीलाई सास फेर्न दिएकी छन्। तिमी जीवित छौ किनकि मेरो बुबाले कानुनी बाटोमा विश्वास गर्नुभएको छ। मेरी दिदीले खुलेर केही भन्न नसकेको अवस्थामा जब उनले सामाजिक सञ्जालमा पोस्ट गरिन् र मैले थाहा पाएँ तिमीलाई के गर्ने सोचमा थिएँ भने तिमीलाई थाहा पनि छैन, तर अहिलेका लागि म आफ्नो हात बाँधेर बसेको छु र मेरो परिवारले न्यायको सही बाटो अपनाएको हेर्दैछु। हामी चुप लागेका छौँ भनेर हामी गलत छौँ भन्ने सोच्नेहरू चिन्ता नगर्नु, पर्ख र हेरमा हामी के हौँ। फेरि तिमीलाई जसलाई मैले गर्वका साथ मेरो दाइ जस्तो मानेको थिएँ, तिमीले गरेको अपराधका लागि जेल मात्र पर्याप्त छैन भन्ने मलाई लाग्छ। तर मेरो बुबा मेरो आदर्श कानुन अनुसार अघि बढ्नुपर्छ भन्ने सोच राख्नुहुन्छ, जसले मलाई आफै अघि बढ्न रोकिरहेको छ। यदि कानुनले न्याय दिन सकेन भने भगवानले तिमीलाई मबाट जोगाओस्। तिमीले गरेको अपराधबाट बच्न सक्यौ भने म मेरो परिवारको सुरक्षाका लागि अझ ठुलो अपराध गर्न पनि पछि हट्दिनँ। तिमी मर्ने छैनौ, तिमीले मर्न चाहनेछौ। तिमीले हामीलाई कहिले नभेटेको भए हुन्थ्यो भन्ने सोच्नेछौ। तिमीले अमेरिकामा गएर मेरो दिदीलाई नभेटेको भए हुन्थ्यो भन्ने सोच्नेछौ।